Good morning, good morning. हामी चाहिँ जाँदैछौँ है त। आज पनि हामी लाम्पाटेबाट लाम्पाटे जाँदैछौँ घुम्न। शनिबारको यहाँ मेमे के के भन्दै हुनुहुन्छ है। सबैजनामा गुड मर्निङ। ऊ माथि लाम्पाटे त्यो डाँडाभन्दा धेरै माथि जाँदैछौँ। तपाईँहरूलाई चाहिँ त्यस्तो ठाउँको चाहिँ म तपाईँहरूलाई पुरा अवलोकन गराउँछु है त। एकदम धेरै हस् राम्रो ठाउँ छ त्यहाँ हेरौँ। ल हामी चाहिँ अहिले यो ठ्याक्कै किगाङको तलपट्टि यस्तो हरियाली ठाउँमा, आहा धेरै घाम पनि लागेको छैन, शनिबारको दिन हो। गुड मर्निङ सबैजनामा फेरि पनि। एकदम रमाइलो ठाउँ छ किगाङ जाने बाटोमा। राजेश्वरको घरमा जाँदैछौँ पहिला चाहिँ, त्यसपछि हामी पर्यटकीय स्थल एकदम लाम्पाटेतिर चाहिँ लाग्छौँ। अहिले चाहिँ चौतारी पनि रिसाउँछ अरे क्या यहाँ नबस्यो भने, त्यही भएर राजेश सरले चाहिँ चौतारी नरिसाओस् भनेर चाहिँ बस्नुभएको यहाँ।
मैले बसिसकेँ, सरले बस्नु भएको छैन।
एकदम रमाइलो ठाउँ छ, भ्यू हेर्न सक्नुहुन्छ, आमा माथि हेर्नु। लगभग 7 बज्यो। 7 बजी चाहिँ हामी अहिले किगाङ पनि पुगिसकेका छैनौँ। राजेश सर हुनुहुन्छ उहाँ। हामी टक्क तल हेर्नु होला घ्याङ्फेदी सहरबाट आएको हामी चाहिँ ट्याक्क तरिकाले अब यहाँबाट किगाङ पुग्ने तर्खर तर्खरमा छौँ। अनि त्यसपछि आएर चाहिँ तलपट्टि चाहिँ हाम्रो हेर्न सक्नुहुन्छ चाहिँ दोङची हामी बस्ने यतै हो। हाम्रो कार्यक्षेत्र पनि यतै छ है। सूर्य भगवान्ले पनि लगभग 7 बजेर कति मिनटमा दर्शन दिइसक्नु भएको छ। आहा, शनिबारे शुभ बिहानी सबैजनामा। यो हरियाली तपाईँहरूलाई चाहिँ म देखाउन चाहन्छु। अब यहाँ राजु सर हुनुहुन्छ। हामी
आज हामी प्रकृतिसँग रमाउनको लागि चाहिँ अब सुरु भइसकेको छ हाम्रो।
हजुर हजुर,
लगभग दोङजेबाट लाम्पाटे कति हाइट होला सर?
लगभग 3000 भनौँ।
त्यति हाइटमा चढ्दैछौँ हामी।
ओके, अब जे होस् प्रकृतिसँग हामी चाहिँ यता नजिक भएर रमाउन चाहन्छौँ। ल यहाँ चुत्तुर पनि लगभग 3 वटा पनि पाकिसकेको छ।
रमाइलो।
अहिले खाँदै भिडियो लगभग हामी अब चाहिँ कति बज्यो होला थाहा छैन, तर अहिले हामी किगाङमा पुगिसकेका छौँ।
तपाईँहरूको भाषामा के भन्छ यसलाई?
मकै पनि देख्न सक्नुहुन्छ, एकदमै ठुलो ठुलो भइसकेको छ है त। ठुलो ठुलो छ क्या मकै। किगाङमा हो यो चाहिँ, किगाङको बाटो एकदम रमाइलो ठाउँ छ। यताको हरियाली हेर्ने भने एकदम मनमोहक बनाउँछ क्या, हरियाली छ एकदम हरियाली। ल हेर्नु होला पारी चाहिँ यहाँ चाहिँ एजो छ माथि, रमाइलो ठाउँ छ, घुम्न आउनु होला कहिलेकाहीँ। घर त मेरो किगाङमा भन्ने हाम्रो गायकज्यूको घर पनि यतै हो। उहाँ गायकज्यू चाहिँ तल भिडियो खिच्दै हुनुहुन्छ उहाँले चाहिँ। माथिको सिन हेर्नुहोस् त्यो। ल ल अहिले चाहिँ हामी किगाङमा पुगिसक्यौँ, राजेश्वरको घरमा। हक्क है किगाङ चाहिँ किगाङ हो हाम्रो, दामी ठाउँ छ यहाँ। हो नमस्कार नमस्कार, सन्चै हुनुहुन्छ कि? ल किगाङमा नमस्कार है, नमस्कार। राजेश सरको घरमा पुगिसक्यौँ हामी अब। आहा ल एकदम हाइटमा रमाइलो ठाउँ रहेछ।
के को रमाइलो होला यस्तो ठाउँमा?
रमाइलो छ नि, यस्तो दामी ठाउँ छ अनि रमाइलो। ल 8 बजी चाहिँ हामी यो ट्याक्क राजेश सरकोमा 8 बजेर 7 मिनट भएको छ, खाजा खाँदैछौँ चिया। ल फल्की फल्की स्लो फल्की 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 खाउँ।
फल्की खाने हो।
यहाँ चाहिँ चिया पाक्दैछ।
ओ नानी
ल अहिले चाहिँ खाजा चिया।
प्रो प्रो ए
चिया चाहिँ खाजा है हाम्रो चिया। ठ्याक्कै 9 बजी चाहिँ हामी अहिले किगाङबाट हिँड्यौँ। झोला पनि बोकौँ न यहाँ। किगाङबाट चाहिँ टक्क हामी चाहिँ अहिले किगाङमा लाम्पाटे जाने बाटोतिर चाहिँ हामी जाँदैछौँ सबैजना। अहिले चाहिँ 2जना मात्र थियौँ, अब 4जना भइसक्यो हामीहरू चाहिँ। हाम्रै विद्यार्थीहरू छन् यिनीहरू घुम्न जाने। ल हामी चाहिँ यस टक्क जाने, राजु सर हुनुहुन्छ उहाँ। ल अब लामपाटेको टोली चाहिँ हामी पहिला निग्लेनी जाने, निग्लेनीबाट चाहिँ हामी सिधै माथि जान्छौँ। उता खाजा लिएर जाउँ न त अब।
आउनु हजुर। ल हामी चाहिँ खाजा लिएर गइसक्यौँ।
यत्तिकै नचिन चुइयो
खाजा लिएर विशालको घरबाट खाजा किन्यौँ, त्यसपछि गयो। ए हिँड्छ न यार, छ्या यस्तो हाउडे कुरा।
यो पानी हालौँ न यार, हेट अल्छी लागिसक्यो त नजाने।
ल
हेट बच्चा बत्ती आइबा
त्यो अल्छी नर न। ल अब रोडै रोड जाउँ हामी छिटो, टुई टुई रोड से जाउँ, त्यसपछि सिधै उता जाने निक्लिने हुँदै अनि माथि लाम्मपाटे जान्छौँ। आजको हाम्रो काम उतै हो।
आफ्नै भइसक्यालाई के को अर्को साइनो।
झ्याङपारौँ झ्याङपा
एउटा यस्तो त किन्नु पर्यो क्या।
त्यहाँ होइन। ओ my God यार, जस्ट
रोड मुभ यहाँ तो सम्मान
ऐसेलु पाकिसकेको छ यहाँ पनि। ल हेर्न सक्नुहुन्छ है, खतरा ऐसेलु छ। ल अब खान्छौँ हामी यसलाई ट्याक्क तरिकाले। हरियाली हेर्न सक्छौँ, यति रमाइलो ठाउँ छ। किगाङबाट अहिले हामी निक्लिने जाँदैछौँ सबैजनाहरू, तिनजना। हेर्नु वरिपरि ल एकदमै दामी ठाउँ छ।
न
माथि हरियाली हेर्नु होला तपाईँहरू। पुगिसकेका छौँ। एकदम रमाइलो गाउँ, थोरै घर, पातलो बस्ती, तर रमाइलो ठाउँ छ यहाँ पनि। यहाँ निक्लेनी भन्ने ठाउँ हो यो चाहिँ। एकदमै रोडै रोड मजा आइरहेछ, एकदम रमाइलो लागिरहेछ। यहाँ हेर्न सक्नुहुन्छ निक्लेनी हो यो चाहिँ, निक्लेनी। यहाँबाट गयौँ गयौँ अब हामी रोडै रोडको बाटो हुँदै कुहु कुहु कोइली पनि कराइरहेछ। आहा ल यो हेर्नु है ल, एकदम निक्लेनी।
पनि खाऊँ न यार।
ल हजुरहरू पनि खानु, ल ऐसेलु खानु।
ऐसेलो घारीमा आगो दन्त,
ल है ल है ल है सबै। यो चाहिँ निक्लिनी माथि टक्क ऐसेलु पाकेको छ अहिलेसम्म।
ऐसेलुको पात
ऐसेलु खाँदै हुनुहुन्छ यहाँ राजेलु सर, एकदम दामी ऐसेलु।
एकदम मिठो छ। अलिकति मान्छे चाहिँ जिराफ जस्तै हुनुपर्छ है, तन्काएर खान सक्नुपर्छ साथीहरू।
लाइक राजु सर।
कति माया गरेको मलाई। म टिपेर दिन्छु ल।
ल ल ल आहा ल ऐसेलु खाउन, हामी पनि टिपेर खाइहालौँ ल।
ल चुच्चो आँगन त।
न्याङन्याको बच्चा।
ल ऐसेलु यहाँ हेर्नु, कति धेरै ऐसेलु छ पाकेको।
यो फर्किँदैन क्यामेरा
ऐसेलु ऐसेलु ऐसेलु।
छिर्दिन्न।
यो चाहिँ के गरेको, निषेध गरिएको, यो चाहिँ एकदम निषेध गरिएको रे। रातो र ढुङ्गा झुन्ड्यायो भने निषेध गरिएको ठाउँ रहेछ यो चाहिँ। एउटा मान्छेको भयो भन्ने चाहिँ अर्थ लाग्ने रहेछ भन्ने कुरा थाहा पाएँ है त।
यसको अर्थ चाहिँ के हो भने
चराउनु हुँदैन, काट्नु हुँदैन भनेर
ल हेर्नु है यहाँ।
यसको चाहिँ सिमानामा चाहिँ आफ्नो हुन्छ नि, सिमानामा चाहिँ यो ढुङ्गा झुन्डाएपछि चाहिँ यहाँ चाहिँ
हजुर हजुर।
चराउनु मिल्दैन।
घाँसहरू रुखहरू पातहरू केही पनि काट्न मिल्दैन। त्यहाँ वन्यजन्तु अथवा सरी घरपालुवा जनावरहरू चाहिँ त्यहाँ चराउनु हुँदैन।
10:30 बजे चाहिँ हामी यो ट्याक्कै हेर्नु होला बैदार, यो त नाम चाहिँ थाहा छैन तर खतरा ठाउँमा आइपुगेका छौँ। पहिला पनि आएका थियौँ हामी। टक्क हेर्नु होला यहाँबाट खतरै दामी आएछ ल, खतरा यस्तो राम्रो सिन छ क्या यो। ल हेर्न सक्नुहुन्छ यति दामी ठाउँ छ यो। आहा हरियाली हेर्नुहोस् यो, म मुखले केही बयान गर्न सक्दिनँ क्या। ल हेर्नु एकदम खतरा ठाउँ छ। ल यहाँ राम्रो प्रिपेरेसन भइरहेछ यहाँ हाम्रो राजु सरको।
हेर्नु न यहाँ। जासमगाङरी बोलङ, क्यामसङगाङरी सेरेङ, जासमगाङरी बोलङ,
तल पछाडि भ्यू हेर्ने भने यस्तो दामी देखिन्छ। जिना क्यामेराम्यान हेर्नु होला, पारी चाहिँ यस्तो खतरा ठाउँ छ।
जे मुला चिटिक्क भए ज्याबा मुला जे मुला ज्याबा मुला चिटिक्क यति मलाई छम्बिस
अब यहाँबाट चाहिँ माथि गयो भने चाहिँ हाम्रो लाम्मपाटे, यहाँ चाहिँ ट्र्याक पनि बनाएको छ हिँड्ने, एकदम सजिलो बाटो पनि रहेछ। तपाईँहरू आउन सक्नुहुन्छ लाम्मपाटे। एकदम अहिले म लाम्मपाटे पुगेपछि पनि देखाउँछु, धेरै राम्रो ठाउँ छ।
फेरि मिलादी सँगले थाहा।
वारी राम्रो बोलङ गाउँ पारी शिखर बेसी।
घुम्न पाए मन हुन्छ खुसी झुमा राई झुमा झुमा क्या मस्क्या के छ हो राई झुमा, राई झुमा झुमा क्या मस्क्या के छ हो राई झुमा। ओ राई सर,
तर सिम्बा है सर।
यो चाहिँ लामपाटेको मुनतिर पुगिसक्यौँ। अब लगभग अब 15-20 मिनटपछि चाहिँ हामी लामपाटेमा पुग्नेछौँ। यहाँबाट पनि एकदम रमाइलो ठाउँ देख्न सक्नुहुन्छ। यति रमाइलो ठाउँ छ, यति रमाइलो ठाउँ छ, के कुरा गरौँ। ल।
ल हेर्नु है, अब यहाँबाट चाहिँ माथि जान्छौँ। भेडा पनि देख्न सक्नुहुन्छ माथि भेडा, एकदम राम्रो ठाउँ। ल मेमेले चाहिँ यहाँ भेडा चराउन आउनु भएको रहेछ। घर कहाँ हो मेमे हजुरको? हजुर आसेबा? आसेबा अँ तिमी खान मेमेला?
पोलोङ।
बोलुङ?
पोलोङ।
पोलुङ कि बोलुङ?
पोलोङ माया।
ए बोलुङ।
पोलोङ।
ए यहाँ बाख्रा चराउन आउनुभएको? ए ल ठिक छ। धेरै रहेछ तपाईँको भेडा बाख्रा, हामीले नजिकबाट हेर्न सक्छौँ। यहाँ भेडाहरू पनि छन् अहिले। अब लेकमा कहिले लिने हो मेमे? लेकमा? ए पर्सि लिने? ल ल ल ल, भेडा पनि देखियो। ल ल, एकदम हाइटमा हामी पुगिसकेका छौँ। यहाँ दुप्चेश्वर गाउँपालिकाको एकदम उच्च लाम्मपाटे भन्ने ठाउँमा छौँ हामी। एकदम यसलाई चाहिँ हामीले एकदम फोकस पर्यटकीय स्थल बनाउनुमा चाहिँ फोकस भयो भने एकदमै नजिकबाट चाहिँ हामीले राम्रो ठाउँ छ क्या। लगभग 3000 मिटर अग्लोमा छ यो चाहिँ। विशेष गरेर तपाईँहरू हेर्न सक्नुहुन्छ। यसमा सबैको ध्यान गयो भने यसलाई चाहिँ हामी पर्यटकीय स्थल पनि बनाउन सक्छौँ भन्ने मलाई लाग्छ। यो चाहिँ हेर्नु होला, एकदम रमाइलो ठाउँ छ। खाली ऊ त्यहाँ अझ माथि धेरै राम्रो राम्रो ठाउँ छ क्या। ल हेर्नु है माथि माथि, आमा कस्तो दामी देखिरहेछ। यतातिर चाहिँ बादलै बादल छ। यहाँ हेर्नु यो नेचर क्या, नेचर पनि कमालको छ भने यस्तो हावा लाग्यो सिर। ल हेर्नु यस्तो दामी ठाउँ छ क्या।
हाम्रो गाउँमा त यस्तो छ भने हाम्रो घ्याङफेदी यस्तो छ भने अरू ठाउँमा त
ल फाइनल्ली गाइज, हामी चाहिँ बिहान लगभग 7 बजी हिँडेर अहिले 12 बजेर 27 मिनटमा चाहिँ हामीले यो एकदम पर्यटकीय स्थल हुन नसकेको तर सम्भावना बोकेको चाहिँ यो हाम्रो एकदम ठुलो लाम्मपाटे भन्ने ठाउँमा चाहिँ पुगिसकेका छौँ। एकदमै रमाइलो ठाउँ छ, यहाँ हेर्न सक्नुहुन्छ। एकदमै पर्यटकीय स्थल चाहिँ धेरै राम्रो छ। यहाँ तपाईँहरूले यसलाई बनाउने हो भने सबतिर पोसिबल छ। यहाँ हेर्न सक्नुहुन्छ, एकदमै सम्भावना बोकेको ठाउँ छ। 12 बजेर 26 मिनटमा चाहिँ हामी यहाँ पुगिसकेका छौँ। यो हो लाम्मपाटे, हाम्रो लाम्मपाटे हो। अब आजको हाम्रो डेस्टिनेसन चाहिँ यही हो, लाम्मपाटे। एकदम धेरै रमाइलो ठाउँ छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ घ्याङ्फेदी, दुप्चेश्वर वडा नम्बर 1 घ्याङफेदीको माथि अग्लो शेर्पा गाउँमा चाहिँ पर्छ। रमाइलो गर्दै हुनुहुन्छ यहाँ साथीहरू, हाम्रो राई सर दामी हेर्न सक्नुहुन्छ है, दामी। अब पिकनिक स्पोट छ, तपाईँहरू आउन सक्नुहुन्छ यहाँ, एकदम रमाइलो ठाउँ छ। हामीले खाजा खाने तयारी
ओ सर जुगा
अबि सर।
छ। हाम्रो चाहिँ यहाँ यो जुगा पनि ठुलै जुगा, दुईवटा जुगा रहेछ यहाँ हेर्नु।
जग्गाले चाहिँ चेन यहाँ आइदानी बा।
ल
कस्तो फोकस नभएको
यहाँ हेर्नु न, बन्द गर्यो कि यहाँ चेनमा फस्यो।
जुका छ जुका,
दुईटा,
ल तानौ न, तान त, तान त, यहाँ तान न बिस्तारै। हो ल ल ल ल ल जुका आइसकेको छ।
अब दुईटा त्यहीँ।
खाजा चाहिँ यहाँ रेडी हुँदैछ। ल खाजा निकालौँ, अब खाजा खान्छौँ हामी एकछिन।
ल
ल
देव
ल खाजा खाजा खाउँ। आजको ट्रिप राम्रै लागिरहेछ कि कस्तो छ?
एकदम बबाल।
दामी।
ए प्रकृतिसँग रमाउनु।
ल यतातिर के छ तिमीहरूको?
ठिक ठिकै त्यही हो।
ठिकै ठिकै मात्र? ल
भोक लागेर चाहिँ ठिक ठिकै भयो
एकदम राम्रो।
ठिक छ। ल अब खाजा खान्छौँ, त्यसपछि चाहिँ ल
अनि राम्रो हुन्छ
के खाजा खाँदैछ भने चाहिँ हाम्रो यसो गरेर प्रकृतिले दिने काम चलन गर्छ क्या। छेजेन मल्ला त अङ्गिना जमे हाल निँदैन सलाई सुत्ता
सुत्ता।
अनि।
बल्ल आफूलाई।